कर्णाली अञ्चलको मुगु जिल्लाको पूर्वी क्षेत्र डोल्फो गाविसमा पर्ने छायाँनाथ धाम पुस्तौंदेखि नै दुई धर्मावलम्बीहरूको सङ्गम स्थल बनेको छ। छायानाथको स्थापना, त्यसको धार्मिक तथा पौराणिक महत्त्वका विषयमा बौद्ध धर्म र हिन्दू धर्मका धर्मावलम्बीहरूले आआफ्नै विश्लेषण र तर्क गरिरहेका छन्। मुगु जिल्लाको सदरमुकाम गमगढीदेखि 3 दिनको पैदल यात्रापछि पुगिने छायाँनाथ धाम समुद्री सतहदेखि 5000 मिटर माथिको उचाइमा अवस्थित छ। उकालो, कडा चट्टाने भिर तथा साँगुरो बाटो भए पनि हरेक वर्षको साउन शुक्ल पूर्णिमा अर्थात् जनै पूर्णिमाका बेला हिन्दू तथा बौद्ध धर्मावलम्बीहरू छायाँनाथ दर्शनका लागि छायाँनाथ पुग्ने गर्दछन्। केदारनाथ, बद्रीनाथ, पशुपतिनाथ भन्दा छायानाथलाई जेठो धामका रूपमा मानिन्छ भने यसको अर्को स्वरूप मानसरोवर पनि हो। छायानाथबाट राराताल हेर्न सकिन्छ भने कान्जेरोवा लगायतका हिमालहरूको समेत दृश्यावलोकन गर्न सकिन्छ। 5000 मिटर भन्दा माथिको उचाइमा रहेको छायानाथमा हरेक वर्ष सुदूरपश्चिम, मध्यपश्चिम लगायत देशका विभिन्न स्थानबाट हिन्दू तथा बौद्ध धर्मावलम्बीहरू पुग्ने गर्दछन्। महादेवले सती देवीको शव बोकेर राराको बाटो हुँदै छायाँनाथ गएकाले छायाँनाथ धाम र हिमालको प्रतिबिम्ब रारामा पर्ने भएकाले कतिपयले रारालाई समेत तीर्थस्थलका रूपमा मान्ने गर्दछन्। बौद्ध धर्मावलम्बीहरूका तर्क र भेटिएका केही पुराना लिखत अनुसार छायाँनाथ क्षेत्रमा 8औं शताब्दी ताका गुरु पद्मा सम्भव तिब्बतका राजा ठेसोङ देउचेनको निमन्त्रणामा काठमाडौँको फर्पिङबाट तिब्बत गएको भनाइ छ। तिब्बतमा साम्हे गुम्बा निर्माण भइसकेपछि गुफा पस्ने बेलामा देवीहरूले सेल्मोकाङ, पुङ्गेनकाङ, इर्प्लाङकाङ र युहीकाङ हिमालहरू घुम्न जान आग्रह गरेपछि उनी छायाँनाथ इप्लाङकाङ पुगेको बताइन्छ। त्यति बेला छायाँनाथ आसपासका मानव बस्तीहरू समग्र त्यस क्षेत्रको रक्षाको लागि हालको किमरी गाविसको युरोकाङ भन्ने हिमालमा बसिरहेका वन देवताका धामीसँग भेटघाट गरी समग्र त्यस क्षेत्रका मानव, पशु, पंक्षी र जीव जनावरको सुरक्षा गर्नु, कसैको हत्या बलि नगर्नु भनेर गएको किंवदन्ती पाइन्छ। पुनः 12औं शताब्दीमा गुरु पद्मा सम्भवकै अवतारमा टुप्तोप सिंगे हेसे डोल्पाको सेरिबो डुगडा अर्थात् हालको क्रिस्टल माउन्टेनमा रहेको गुफामा ध्यान गर्न 9 वर्षसम्म बसेको कथन छ। ध्यान गर्न बसेको 5 वर्ष पुगेको बेला हेसे गुफाबाट निस्किएर हिमालको चुचुरोमा घुम्न जाँदा हिमाल माथिबाट हालको छायानाथको पूर्वी दिशामा रहेका हिमालका 3वटा चुचुरा माथि अवलोकितेश्वर सेतो बीचमा सुन्तला रंगको भएको मञ्जुश्रीको दायाँ र निलो रंगको वज्रपानीको मूर्ति बायाँतर्फ टल्किरहेको देखिएपछि हेसे सिंहमा चढेर मूर्ति देखिएको स्थानमा पुग्दा मूर्ति जुन हिमालका टुप्पोमा थिए त्यही नै विलय भएको भन्ने बौद्ध धर्मका अभियन्ताहरूको भनाइ छ। हिमालको टुप्पोमा देखिएका मूर्तिहरू हिमालमा नै विलय पश्चात हिमालको फेदमा रहेको समतल भूभागमा चम्किलो सिसाको अर्को चैत्य देखिएको र त्यसको लगत्तै हेसेले त्यहाँ पुगेर छायानाथ अर्थात् इपलाङको नामाकरण गरेको भनाइ छ। त्यति बेला इप भनेको आकार, लाङ भनेको हात्ती भन्ने अर्थ लगाइएको पनि मानिन्छ। छायानाथ रहेको स्थान हात्तीको टाउको र छायानाथदेखि हिमाली चुचुरा हुँदै अहिलेको तिहार गुम्बासम्मको क्षेत्र हात्तीको सुँड जस्तो देखिएकाले हात्तीको आकार अर्थात् इपलाङ नाम रहेको भनाइ छ। 18औं शताब्दीमा आएर च्याङसेम जिन्पा थार्सिन लामाले छायानाथमा लामो समय बसेर त्यहीँको माटोमा आफूलाई समाधिस्थ गरेको भनाइ पनि छ। उनले बुबा डुक्पा राप्चुनसँग बसेर बाल्यकालको शिक्षा हासिल गरेका र 13 वर्षको उमेरमा बुबा राप्चुनको निधनपछि थार्सिनले मार्गम अर्थात् डोल्पामा गएर 7 वर्षसम्म बौद्ध शिक्षा हासिल गरी पुनः छायानाथमा फर्केर रुरोक ख्युङदिङ गुफामा बसेर ध्यान गरेको त्यति बेला लेखिएको हस्तलिखित उनको आत्मवृत्तान्तमा उल्लेख गरिएको पाइन्छ। बौद्ध मार्गीहरूले इप्लाङ र हिन्दू धर्मावलम्बीहरूले शिव भगवानको रूपमा यो तीर्थस्थललाई पुज्ने गरेको उनको आत्मवृत्तान्तमा उल्लेख गरिएको बारे बौद्ध धर्मका अध्येता तथा लामा दोर्जीको भनाइ छ।
पहिला पद्मसम्भव उहाँ पाल्नु हुँदाखेरि चाहिँ यो हिन्दू यो बुद्धिस्ट भनेको केही पनि हामीले देखेको छैन। पछिल्लो समयमा टुप्तुप सिंगे हिसे जब त्यहाँ पाल्नुभयो, त्यही बेलामा उहाँले देखेको चाहिँ बिचमा हिमालको बिचमा सेतो एउटा भाग छ, त्यो कहिले नबिलिने, एउटा सधैँ सदाभर सेतो रहिरहने, त्यो चाहिँ हामीलाई उहाँले अवलोकितेश्वर, किनकि उहाँको फेस सेतो छ, उहाँको नाम पेच बुक्सहरूमा होली बुक्समा के भन्छ भने चेनरेजिक, उहाँ सेतो छ, त्यो चाहिँ कहिले नबिलिने त्यहाँ बसिरहेको हुन्छ। त्यस कारणले त्यो बिचको सेतो चाहिँ अवलोकितेश्वर हामी मान्छौँ। जब अवलोकितेश्वर हामीले सेतो मान्छौँ, अवलोकितेश्वर चाहिँ बुद्धिस्टबाट हो भने हिन्दूबाट के छ भनेपछि शिवाजी मान्दो रहेछ, उहाँहरूले शिवाजी मान्दो रहेछ। जब हामी धेरै किताबहरू पढेछौँ, बुद्धिस्ट ग्रन्थ बुक्सहरू पढ्दाखेरि त्यहाँभित्र के भेट्यो भने शिवजी र अवलोकितेश्वर चाहिँ एउटै हो भनेर हामीले देखेको छ। सोही कारणले पनि हुनसक्छ हिन्दुजमहरू पनि त्यो बेला आफू शिवजी मानेर अनि बुद्धिस्टहरू चाहिँ अनि अवलोकितेश्वर मानेर आउने रहेछ जस्तो।
हरेक 12 वर्षमा बाँदर वर्षका रूपमा बौद्ध धर्मावलम्बीहरूले छायानाथको जन्म वर्ष मनाउने गर्दछन्। यो बेला परम्परागत पहिरन लगाएर बुढापाकादेखि बालबच्चा सबै छायाँनाथ जाने गर्दछन्। छायानाथमा पुगेर नाचगान, पूजापाठ गर्ने पनि गर्दछन्। यता हिन्दू धर्मावलम्बीहरूले पनि जनै पूर्णिमाका बेला नै छायानाथमा पुगेर शिव महादेवको रूप मानेर पूजापाठ गर्ने, आआफ्ना कुल देवताका मूर्तिहरू नुहाएर शुद्ध पार्ने काम समेत गर्दछन्। छायानाथको पानीलाई शुद्ध तथा जल मानेर ल्याउने र फलफूलका रुखमा छर्ने, छायाँनाथ पुग्न नसकेकाहरूलाई जल दिने गर्दछन्। देवी देवताका मूर्तिहरू छायानाथबाट शुद्ध पारेर ल्याएपछि जनै पूर्णिमाको बिहान आफ्नो गाउँमा पुगेर देवी देवताको पूजा पाठ र धामी नाच्ने वैदिक परम्परा छ। धार्मिक ग्रन्थ किंवदन्ती अनुसार महादेवले सती देवीको मृत शरीरलाई बोकेर डुल्दै जाने क्रममा सती देवीको अन्तिम शेष पतन भएको स्थान नै छायाँनाथ धाम हुन पुगेकाले हिन्दूहरूको पवित्र धाम मानिएको विश्वास गरिँदै आएको छ। छायानाथका बहुमूल्य मूर्तिहरू भौगोलिक विकटता र अत्याधिक जाडोका कारण छायानाथमा राख्न तथा मान्छे बस्न पनि नसकिने भएकाले सदरमुकाम गमगढी स्थित चैन गाउँमा रहेको मन्दिरमा राख्ने गरिएको छ। हरेक वर्षको जनै पूर्णिमाको बेला चैन गाउँमा रहेको छायानाथको मन्दिरबाट सुरक्षासहित मूर्तिहरू छायानाथतर्फ लिने गरिन्छ। मन्दिरको पश्चिमतर्फ रहेको झ्यालबाट विशेष पूजा पाठ गरी मूर्ति निकाल्ने गरिन्छ। बौद्ध धर्मावलम्बीले भने झैँ छायाँनाथ धाममा रहेका हिमालका तीनवटा चुचुरामा अवलोकितेश्वर, मञ्जुश्री, वज्रपाणिको स्वरूप माने जस्तै हिन्दूहरूले पनि ती तीनवटा चुचुरामा दायाँ विष्णु भगवान, बीचमा शिव र बायाँ बुद्ध भगवान रहेको विश्वास गर्ने छायाँनाथ मन्दिरका पुजारी लक्ष्मीप्रसाद चौलागाईको भनाइ छ।
एउटा विष्णु भगवान छन्, एउटा बौद्ध भगवान छन्, मुख्य शिवजी छन्। तिनवटा माथि त्यो त्रिपुरा सुन्दरी जस्तै त्यो ठुलो पहाडमा त्यो तिन ठाउँमा विभाजन भएको छ। त्यो मध्येमा विष्णु भगवान छन्, दायाँपट्टि के अरे मध्येमा शिवजी छन्, दायाँपट्टि विष्णु भगवान छन्, बायाँतिर बौद्ध भगवान छन्। त तिनैको पूजाआजा भएर एकादशी र पूर्णिमाको दिनमा आफै माथि त्यो ठाउँमा कुनै धर्म आदमीले त्यहाँ शङ्ख घण्टाहरू बजेको, पूजाआजा भएको सबै सम्पूर्ण।
छायाँनाथ दर्शन गर्दा मनले सोचेको कुरा पूरा हुने, देवी देवता पाइने र पुण्य कमाउने भन्दै हजारौं तीर्थयात्री छायाँनाथ पुग्ने गर्दछन्। छायाँनाथ जानु पहिले दोस्रो तीर्थका रूपमा मानिने तिहार बगरमा रहेको त्रिवेणीमा मरेका पितृहरूको सम्झनामा पिण्डदान गर्ने हिन्दूहरूको चलन पनि छ। त्रिवेणीमा पिण्डदान गरी नुहाएर मात्र छायाँनाथ पुग्ने गर्दछन्। छायानाथमा मध्यपश्चिमका 15 जिल्ला र देशका अन्य जिल्लाबाट पनि छायानाथको दर्शनका लागि मान्छेहरू आउने गरेका छन्। छायानाथको दर्शनका लागि सुर्खेतबाट पैदलै हिँडेर तिहार बगरमा भेटिएका सुर्खेतका मानबहादुर शाहीले छायानाथको महत्व सुनेर दर्शन गर्न आएको बताए।
हामी यहाँको यो तीर्थ गर्न आएको, यो छायानाथको तीर्थ गर्न आएको।
के विश्वास छ तपाईँलाई?
विश्वास यो छ, धेरै ठुलो शक्तिपीठ हो भन्ने विश्वास छ नेपालको, त्यो भएर आएको।
कति दिन लाउनु भयो आज
आज 6 दिन भयो सुर्खेत हिँडेको
सुर्खेतबाट हिँडेको अनि छायाँनाथ पुग्नुहुन्छ?
छायाँनाथ पुग्ने।
अनि यहाँबाट यहाँ आएपछि के सोचेको कुरा पुरा हुन्छ या हुँदैन, अब के हुन्छ भन्ने विश्वास छ तपाईँलाई?
विश्वास त अब सबैले पुर्खौँ पुर्खादेखि गरिआएको अरे, त्यही भएर त्यही शक्ति नै छ भन्ने हिसाबले विश्वास गरेर आएको।
भारतको काशी जानु पहिले छायानाथको दर्शन गर्नुपर्ने हिन्दूहरूको मान्यता रहेको छ। काशी दर्शन गर्न जाँदा त्यहाँका पण्डितहरूले छायाँनाथ गएको छ कि छैन भनेर सोध्ने र नगएको भए बालुवाको थुप्रोले छायानाथको प्रतीक बनाएर दर्शन गराएपछि मात्र काशीको दर्शन गराउने गरेको ब्राह्मणहरूको भनाइ छ।
काशी गयाजी अयोध्या गएपछि पनि त त्यहाँका पुण्यहरू के भन्छन् भनेपछि पहिले छाया क्षेत्र गर, पहिला छाया क्षेत्र गया छौ कि छैनौ, पहिला छाया क्षेत्र नगएर हामी यहाँ पिण्ड दिँदैनौँ भनिन्छ। पहिला हामीले त्यो महत्त्व हुनाले पहिला छाया क्षेत्रमा पिण्ड दिनुपर्छ। यहाँ मान्छे कहाँ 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 आइरहेका छन्, कोशी अञ्चलका छन्, मेची अञ्चलका छन्, महाकाली अञ्चलका छन्।
भने तपाईँको अनुभव के छ? कति वर्ष भयो यहाँ बस्नु, यहाँ आएर यो हरेक जनै पूर्णिमामा यहाँ आएर यसरी बसेको कति वर्षको अनुभव छ? कस्ता कस्ता खालका मान्छे आउँछ
अब त्यो भन्नाले म यहाँ 20 वर्षदेखि यहाँ छाया क्षेत्रमा आइरहेको छु। 20 वर्षको उमेरबाट अहिले मेरो 55 वर्षको उमेर भयो। अति महत्त्वपूर्ण मानेर मान्छे एकै महिना त संसारका मान्छे यात्रुहरू आइरहेका छन्। बुढा बाटोला आएका छन्, खाने आएका छन्, ढुँडे आएका छन्, ढुँडो टेक्दै मुन्टो टेक्दै आइरहेका छन्। यो ठाउँमा अति के छ भनेपछि बाटो अप्ठ्यारो छ।
यहाँ आएपछि के पाउने भन्ने विश्वास छ?
यहाँ फल पाइन्छ, ठुलो फल पाइन्छ, तीर्थको उद्धार हुन्छ। यहाँ विष्णुजी छन्, छाया क्षेत्रको शिवजी छन्। छाया क्षेत्रमा आएर कतिले छोरा पाइरहेका छन्, कतिले धन हुनेले धन पाइरहेका छ। कुनै केही चित्त नबुझेर त आया होइन होला मान्छे, मान्छे धेरै आइरहेका छन्। यो ठाउँ खाली छैन।
धार्मिक हिसाब र प्राकृतिक हिसाबले छायाँनाथ पवित्र तीर्थस्थल भए पनि त्यहाँको विकासका लागि पहल भने भएको देखिँदैन।
घोरेटो बाटो खनिदिएको भए यो टुरिस्टहरू या घोडाचढी पनि ल्याउन सकिन्थ्यो। अरू के भन्छ यो मोटर र बाटोको कुरा छोड्नु अहिले सबभन्दा आवश्यक के छ भने यो उसो आवश्यक छ, यो बाटोको आवश्यक छ। यहाँ त होटल पनि छैनन्, अरू केही छैन। सबभन्दा पहिला यो बाटो बनाइदिए यो सब व्यवस्था हुन्छ। यो व्यवस्था पछि हुने, यो पहिला बाटो बनिदिए सबभन्दा राम्रो त्यो हुन्थ्यो।
कठिन बाटो, बास बस्नको समस्या देखिन्छ। छायानाथसम्म पुग्ने बाटो सहज बनाउने हो भने धार्मिक पर्यटनको विकास हुन सक्ने देखिन्छ।
छायाँनाथ धाम र हिन्दू तथा बौद्ध मार्गीका आआफ्नै परम्परा र संस्कृति रहेका छन्। छायाँनाथ जाँदा बाटोमा पर्ने सबै बस्तीहरू बौद्ध मार्गीका छन्। उनीहरूको रहनसहन, कला, संस्कृति, व्यवसाय फरक शैलीका छन्। खानपान, अतिथि सत्कार, खेतीपाती समेत फरक नै छ। छायाँनाथ जति सुन्दर धार्मिक महत्व बोकेको क्षेत्र भए पनि त्यसको विकास र प्रवर्धनका लागि राज्यको ध्यान केन्द्रित हुन नसकेको रारा छायाँनाथ फोक्सुण्डो पर्यटन विकास समिति क्रिमीका अध्यक्ष कार्मा औंजोकको भनाइ छ।
विशेष गरी सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई म अनुरोध गर्छु कि आगामी दिनमा त्यहाँ छायानाथको एउटा प्रचार प्रसारको लागि विभिन्न किसिमका योजनाहरू, विभिन्न किसिमका बजेटहरू चाहिँ निकासा गरेर अहिले चाहिँ भएको छ, तर त्यो 1 लाख 2 लाखले चाहिँ सम्भवै छैन। छायानाथको साँच्ची नै विकास गर्न खोज्ने हो भने त्यहाँको लागि चाहिँ थुप्रै किसिमका दक्ष जनशक्तिदेखि लिएर बजेटको आवश्यकता छ। त्यसको लागि हामी स्थानीय जनताहरू र स्थानीय युवाहरूले त्यहाँको चाहिँ अहम भूमिका खेल्नुपर्छ र त्यहाँको विकासले तीव्र रूपमा हामीले गति लिन आवश्यक छ।
छायाँनाथ हिन्दू र बौद्ध मार्गीको पवित्र तीर्थस्थल भएकाले सबैभन्दा पहिले छायानाथसम्म पुग्ने बाटो, छायानाथमा बास बस्ने धर्मशाला, शिव, महादेव र बुद्धका प्रतिमा निर्माण गर्नुपर्ने जरुरी देखिएको सरोकारवाला बताउँछन्। यसको अलावा त्यहाँ पुग्ने तीर्थयात्रीले फालेका फोहोरलाई समेत उचित व्यवस्थापन गर्नुपर्ने देखिन्छ। सदरमुकाम गमगढीदेखि छायाँनाथ पुगेर गमगढीसम्म फर्किन बिस्तारै हिँड्दा पनि सामान्य अवस्थामा 6 दिन लाग्ने भए पनि छायाँनाथ पुग्नुभन्दा 3 घण्टा यता होटलको व्यवस्था, खानेपानी, धर्मशाला बनाउन जरुरी देखिएको स्थानीय शिक्षकको तर्क छ।
बस्नको निम्ति अलिकति समस्या, बस्न खानेपानी यीको निम्ति समस्या देखिँदै आएको हुने हुनाले अलिकति राज्यले पनि यसको निमित्त ध्यान पुर्याउनु पर्ने जरुर देखिन्छ। र यो तीर्थस्थल हिन्दू र बौद्धहरूकै दुइटैको तीर्थस्थल भएकोले खालि देवता सबैको समान हुन्छन्, धर्म सबैको निम्ति एउटै हुन्छ भन्ने हामीले बुझेका छौँ। र यहाँ हाम्रो सबैको बुझाइ पनि त्यही छ, खालि फरक के भने भाषागत रूपमा मात्रै अलिकति फरक हुने, देवता मान्ने चलन हामी सबैको एउटै हो भन्ने कुरामा दुई मत छैन कसैको पनि।